ल राज दाई, कस्तो भयो ओभरअल टुर्नामेन्ट, कस्तो भयो दाई, बताइदिनुहोस् न।
ओभरअल हामीलाई पुरा विश्वास थियो हामी जित्छौँ भनेर जानु गएको थियो होइन। त्यसले गर्दा हाम्रो प्रिपेरेसन पनि राम्रो थियो र यो हाम्रो लामो मेहनतको चाहिँ हामीलाई फल जस्तो लाग्छ। र हामीले चाहिँ एउटा कोच हामी बसेर चाहिँ यो इन्डिभिजुअल होइन, टिम गेम हो। त्यसले गर्दा चाहिँ हामी चाहिँ 11 मात्र होइन, जतिजना 35जना गएको थियो, हामी एक ठिक्का भएर गएको थियो। त्यसको चाहिँ हामीले रिजल्ट लिएको जस्तो लाग्छ।
दाई, प्लस पोइन्ट कस्तो भयो, के भयो?
प्लस पोइन्ट चाहिँ हाम्रो अहिले चाहिँ के भइरहेछ भने नेपाली टिमहरूले चाहिँ गोल हान्नु थालेको सबभन्दा ठुलो कुरा चाहिँ, किनभने जित्नुलाई गोल हान्नु पऱ्यो होइन। त्यसले गर्दा हाम्रो गोलहरू राइटमा निस्किरहेको छ भन्दाखेरि डिफेन्सहरू पनि हाम्रो अलि स्ट्रङ देखिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो रिजल्ट हामी
दाई, अब यो टुर्नामेन्ट चाहिँ कस्तो, कुन लेभलको, कतिको टफ भयो हाम्रो
यो लेभल चाहिँ अब वास्तवमा भन्दाखेरि एसियामा हाम्रो वर्ल्ड कपहरू एसियन क्वालिफाई राउन्ड भएको कन्ट्रीहरूको लागि गएको, तर पनि अब यो हाम्रो लेभलमा चाहिँ हामी माथि छौँ भन्ने कुरा चाहिँ हामीले प्रुभ गरेको थियो।
दाई? एएफसीले अर्गनाइज गरेको टुर्नामेन्ट फर्स्ट टाइम हामीले जित्यौँ होइन, यो यसले नेपाली फुटबलमा के कस्तो अर्थ राख्छ दाई?
अब यसले के हुन्छ भने आउने जेनेरेसनलाई पनि पक्का एउटा म्यासेज राम्रो जान्छ कि नेपाल हामी खेलेर पनि हामी धेरै चिज हामी गर्न सक्छौँ भन्ने कुरा होइन। त्यसले गर्दाखेरि चाहिँ हामी सबैजना चाहिँ मिलेर चाहिँ एउटा पोजिटिभ सकारात्मक सोच लिएर गयो भने फुटबलको भविष्य चाहिँ मैले पहिलादेखि भन्दैछु छ भनेर, अहिले पनि म भन्छु, भोलि पनि छ, पर्सि पनि छ, जहिले पनि छ।
Thank you दाई।
हवस् त।
राज दाई।